यो चाहिँ हाम्रो काठमाडौँ मलमा। एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिलीमा। र साथीहरू, आज चाहिँ सबै काम छोडेर चाहिँ हामी चाहिँ लाग्दैछौँ। आज चाहिँ बोजूको काम एक वर्ष भयो साथीहरू, त्यही भएर आज चाहिँ हामी बेबो बहिनीकोमा घरमा जाँदैछौँ। हाम्रो चाहिँ मर्सिडीमा र मसँग साथमा हुनुहुन्छ मेरो दिदी।
हेलो, नमस्ते।
अनि साथीहरू, हाम्रो उहाँ के अरे अङ्कल हुनुहुन्छ, हाम्रो आफ्नै कजन। अनि साथीहरू, मामा, उहाँ दिदीको चाहिँ मामा हुनुहुन्छ र हामी चाहिँ मर्सिडीमा जाँदैछौँ, तपाईँहरूलाई थाहै छ। अनि साथीहरू, आज चाहिँ जे पल्ला पल्ला भनेर काम साम सबै त्यागेर म चाहिँ लागेँ बोजूको काममा। घाम यस्तो डेन्जर लागेको छ इटलीमा, यति धेरै गर्मी छ, आम्मामामामा, साह्रै गाह्रो छ साथीहरू, यस्तो कस्तो घाम छ, घाम छ साथीहरू। अनि त्यही पनि अहिले कस्तो लाग्यो ज्वाइँहरूको काम?
बा, ओभर मेहनत रहेछ नि त ज्वाइँ।
फर्स्ट टाइम आज फ्याक्ट्री आउनुभयो क्या दिदी, अम्मामा हप्प भएको अरे गर्मीले। अनि त्यहाँपछि नि हाम्रो त्यत्रो काम गर्ने भाइ बहिनीहरूलाई कति गाह्रो हुन्छ होला साथीहरू, हामी त्यहीँ दिनभरि बस्नुपर्छ। त्यही भएर अहिले चाहिँ मैले सोमबारसम्म चाहिँ मैले अर्डर लिएको छुइनँ, मजाले अचार बनाउने ओर्ने। अनि साथीहरू, त्यही भएर चाहिँ अनि मैले सोमबारदेखिको चाहिँ म अर्डर ट्याङ्क टिप्ने है। त्यही भएर अहिले चाहिँ म लिएर जाँदैछु। अब त्यही के के जति लिएर जानुपर्छ होला नि है, त्यही मलाई सोधेको कि साथीहरू। डायमन्ड ल्याइदिनु न एउटा, अनि बुढाको अचार ल्याइदिनु भन्छ। यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो। बाटोमा टक्कै हाम्रो दाजुले ल मजाले आइस हालेर बनाएर हामीलाई एकदम चिसोसँगले बनाएर दिनुहुन्छ। यस्तो गर्मी छ साथीहरू, यति धेरै गर्मी छ। यहाँ चाहिँ छारी रहेछ यस्तो शीतल। यहाँ चाहिँ अब हामीलाई चाहिँ लास्टै गर्मी भयो साथीहरू, अब्बरै धेरै गर्मी भयो, सक्दै सकिएन हौ गर्मीले एकदमै। त्यही भएर हाम्रो मर्सिडी यहीँ छ। अब हामी यहाँ तिनजना मजाले खाने हो एकदम। यहाँ के के हाल्नुहुन्छ दाजु?
पुदिना, कागती।
ए।
बिरे नुन नहालिदिनु है मलाई।
पुदिना, कागती, बिरे नुन अरे साथीहरू। त्यहाँपछि उखुको जुसमा है मजाले खानुभएको सबैजनाले हुन्छ। अहिले त गर्मीमा खानै पर्ने हो यो, होइन? त्यही भएर अनि गर्मी चाहिँ यस्तो छ गर्मी साथीहरू, यस्तो गर्मी छ। घाम त कति डिग्री हो, कति डिग्री हो थाहै छैन। गर्मी यस्तो डेन्जर गर्मी छ। अब त लिचीहरू पनि आइसकेको छ, तर अहिलेको लिची त खानु हुँदैन होला हौ है?
होइन नि।
अहिलेको लिची खानु, अब आउने 10 दिनमा चाहिँ लिची खाँदा हुन्छ, किनभने 8-9 चोटि चाहिँ पानी परेको हुनु पऱ्यो क्या, अनि मात्रै हुन्छ, नभए त मासी पर्छ यस्तो लिचीले चाहिँ। अहिलेको लिची चाहिँ खानु हुँदैन, अमिलो न अमिलो हुन्छ, गुलियो खानु पऱ्यो नि त। अनि 10 दिनसम्मको चाहिँ राम्रो हुन्छ क्या। अहिले चाहिँ अब हामीलाई अब सिजनको एक वर्षमा एकचोटि आइन्छ भनेर छिटो किनेर खाइहालिन्छ, त्यसले चाहिँ असर पार्दो रहेछ क्या साथीहरू। त्यही भएर मजाले चार पाँचचोटि पानी परेको भिजेको लिचीले चाहिँ एकदमै राम्रो हुन्छ। अहिले त झन् अब हाम्रोमा सबै नेपालकै हुन्छ होला जस्तो लाग्छ लिची चाहिँ। अब खान मिठो मिठो राम्रो अर्ग्यानिक खान पाइने भयो, दुई पैसा महँगो भए पनि साथीहरू। हाम्रो अब स्टार्ट हुन आँटिसक्यो, खानु मन लागिसक्यो दाजु छिटो। ल साथीहरू, हामी चाहिँ सपिङ गरेर सकाएर हामी चाहिँ हिँड्यौँ। सपिङ फेरि के हुनाले अब माइत गएपछि कोसेली लानै पर्यो। आज फेरि अब बोजूको काम, अब के अरे काममा पनि, अन्त त्यहाँदेखि माइती जान पनि जुरेको, अनि साथसाथै सबैजना परिवारसँग भेट पनि हुन्छ नि त। अनि आवाज त सुन्नु हुँदै होला, क्याराङ क्याराङ कुरुङ कुरुङ। यहाँ चाहिँ हाम्रो यहाँ कोसेली रहेको छ यता, अनि बुढाको अचार रहेको छ यहाँ है। अनि हामी दिदीबहिनी यहाँ लाग्यौँ, घामले यस्तो भइरहेको छ, तर हावा चलिरहेछ अहिले चाहिँ। होस् भगवान्, हावाको रफ्तारमा हाम्रो कुदाइ भइरहेको छ। ब्याकग्राउन्डमा म्युजिक आइरहेछ। नहल्ली नहल्ली, तेरो व्यवस्था हुन्छ अहिले, तेरो अच्छा व्यवस्था हुन्छ यहाँ घरमा पुगेपछि। ओहो, साह्रै राम्रो ठाउँ हो यहाँ त।
हो।
कस्तो राम्रो ठाउँ हो यतातिर त। आम्मामा।
स्कुल होला है नानी?
अँ, होला दिदी। साह्रै राम्रो ठाउँ लाग्छ क्या मलाई यो ठाउँ त। जता हेरे पनि हजुर पूर्वै रमाइलो। बेलुका बेलुका चाहिँ यो ठाउँ यति धेरै रमाइलो हुन्छ क्या साथीहरू। अनि अलिकति के अरे शीतल भएपछि यस्तो रमाइलो हुन्छ यो ठाउँ। हामी बाइकमा हिँड्थ्यौँ जहिले बुढा र बुढी, यस्तो रमाइलो लाग्थ्यो। अहिले अब घामले गर्दाखेरि चाहिँ हिँड्न सकिँदैन। बेलुका बेलुका चाहिँ फेरि यस्तो राम्रो छ यो ठाउँ, शीतल भएर क्या साथीहरू। ल है, कसको घर देखियो, कमेन्ट गरौँ साथीहरू। हजुरहरूको गाउँतिर आइपुग्यो है हामी त।
फोन गरेर मैले भन्दाखेरि के ल्याऊँ भन्दाखेरि के भनेको थियो तिमीले?
मैले डायमन्ड ल्याइदिनु भनेको थिएँ।
अनि मैले भेनालाई भने, अनि मेरो सालीले, एउटा सालीले भनेको मैले नमान्नु भनेर आँखा चिम्ल।
साँच्चैको ल्याइदिएको? म त यत्तिकै भन्दै है।
आँखा चिम्ल
अब म के भयो भने खान्छ साथीहरू, मजाले जुम गरेर राम्रो क्लियर निकाल ल। अनि मैले चाहिँ के भनेको थिएँ भने, आउनु न कति बेला आउने हो भनेको, मैले के लिएर आउनुपर्छ भनेर सोध्नुभयो होइन। अनि ल्याउनु न मेरो लागि डायमन्ड साइमन्ड ल्याइदिनु भने हो मैले चाहिँ। अब सिरियस सोचेर ल्याइदिनु भएको छ भने नि it's okay, I don't mind.
ल आँखा चिम्ल न त, आँखा चिम्ल न
के भन्छ, आँखा चिम्ले नि त्यही हो, नचिम्ले नि त्यही हो।
ल।
खै ल्याइहाल्नु त,
खोला
खोल्नै पर्ने हुन्छ साथीहरू।
उल्टो भयो छोरी, ए उता यता बहिनी।
छोरी बहिनी ल। ओ मैले त्यो डायमन्ड खान सकेको त टन्नै भयो नि।
नानी, त्यो भित्रको बल ल्याइदिनु त।
प्राङ गर्न खोज्या होला, अब हुँदैन अनुहार यही हो रियाक्सन, जे ल्याएर दिए पनि।
कुखुराको अचार भेना बनाउनु चाहिँ पठाइदिएको।
भेना यो वाला त भनेको थिएन मैले।
डायमन्ड भनेको थियौ तिमीले।
अँ क्या
अनि भेनाले के तिमीलाई के होइन होला त, यो सबैलाई थाहा छैन डायमन्ड भनेर।
हो क्या, तितो तितो हुन्छ क्या, यो त तितो हुन्छ, नमिठो हुन्छ क्या।
अनि भेनाले उसले डायमन्ड भन्यो, हामीले डायमन्डै ल्याइदियो। अब के भनेको त अनि कस्तो खालको भनेको?
मैले होइन, मैले डायमन्ड भन्दाखेरि पनि
नेपालीबाट भनेको भए हुन्थ्यो हिरा।
डायमन्ड हो त कस्तो खालको डायमन्ड?
हो क्या, मैले नि यस्तै खालको भनेको, तर म खाँदिनँ नि त, तितो हुन्छ।
अब डायमन्ड ल्याएपछि खाऊ है, कसरी हुन्छ यहाँ?
तर होइन, मेरो भेनाले पठाइदिएको तितो नहुन सक्छ साथीहरू।
भित्र केही रह्यो अरू?
हिरा भन्नुभएको भए हुन्थ्यो, अब डायमन्ड भन्नुभयो, डायमन्ड
होइन क्या, यो कस्तो तितो हुन्छ।
हिरा पनि आउँछ नि अर्को।
छ्या, पागल नबनाउनु न।
ल यो जति चाहिँ रमाइलोको लागि मात्रै है साथीहरू।
Thank you so much. मेरो भेनाले मैले जे जे भने पनि मेरो भेनाले इच्छा पुरा गरिदिनुहुन्छ। सो सालीको लागि चाहिँ यहाँ नजिक आऊ। भेनाले सालीको लागि डायमन्ड ल्याइसक्नु भएको छ साथीहरू। को खाने?
अब डायमन्ड नदिने।
हजुर हेर्नु भएको डायमन्ड नातिनी अरे बात।
देखिन नि।
ल है साथीहरू, त खोल्नु न दिदी। बेबोले मगाएको त डायमन्ड, अनि यहाँ नल्याइदिनु त कुरै छैन क्या सालीको लागि।
खै त्यो त घुमेको घुमै गर्छ त यार, टेरेन।
अब ल अन्त उसले मागेपछि हरेक कुरा पुरा गरिदिन्छ क्या, बेबोले मागेको कुराहरू हरेक कुरा पुरा गरिदिन्छ मेरो बुढाले चाहिँ। अब उसको साली हो नि त प्यारो, त्यही भएर सबैजना सिरियस हुनुहुन्थ्यो कि थाहा थियो तपाईँहरूलाई? सबैजना छक्कै पर्नु। एकछिन गर्मीमा रमाइलो भयो नि होइन हजुरहरूलाई? यो झन् एकदम कोहिनुर हो नि हो क्या। अब हेर्नु है, डायमन्ड भएपछि डायमन्ड ल्याइदिनु परेन त। अनि हामी त सिधा मान्छे साथीहरू, डायमन्ड भनेपछि डायमन्ड नै लिएर आउँछौँ क्या। गर्मीमा कस्तो भइरहेको छ।
पसिनै पसिना।
त्यही त भनेको, हिरा माग्नु भन्छ, हिरा पनि ल्याइदिन्छ त फेरि।
साथीहरू हाम्रो चाहिँ यहाँनिर दुईटा झन्डा
आयो गाह्रो छ साथीहरू, यो चाहिँ रमाइलोको लागि हो है साथीहरू एकदमै। अब दिदीबहिनीको कति एक हप्ता भन्दा 10 दिन भयो होला भेट नभएको,
एउटा चाहिँ
त्यत्रो भएको छैन होला नानी।
ओपनिङदेखिको त कहाँ भेट भएको छ त?
होइन, हामी फर्किने दिनभन्दा एक दिन अगाडिसँग भेटेको होइन।
हामी आएको कति भयो, एक हप्ता 10 दिन भयो।
तपाईँ त 10 चोटि आएर 10 चोटि कसरी घर बिर्सिनुहुन्छ हौ?
म बिर्सिन्छु।
बक्लौरीमा रोकेछ।
कस्तो लाग्यो डायमन्ड?
डायमन्ड राम्रो लाग्यो क्या। I love you भेना। ए बोल्नै दिन्न, आफै हाँसेछ। म भन्दा धेरै त आफै हाँसेछ।
यो चाहिँ हाम्रो काठमाडौँ मलमा पुऱ्याएको छौँ। यो चाहिँ हामीले 3 दिन बनाएको छौँ साथीहरू, त्यही भएर एकदमै एकदमै बिजी छौँ है। अनि अनलाइन चाहिँ अहिले बन्द छ साथीहरू। अनि आज पनि हाम्रो बफकै हुँदैछ, कन्टिन्यू हामी बफको बनाउँदैछौँ, किनभने धेरै डिमान्ड भनेको हाम्रो बफकै छ। एकदमै धेरै हजुरहरूले मन पराइदिनुहुन्छ हाम्रो बुढाको अचार है। ओम साई बाबा। अनि हाम्रो चाहिँ यो सबै काठमाडौँ मलमा जाँदैछ साथीहरू। अब हामीले काठमाडौँ मलमा क्वान्टिटी दिन नसकेको होइन साथीहरू, क्वान्टिटी दिन सकेको है। 2 दिनमा हजार हजार जान्छ, गएको 3 घन्टा 4 घन्टामा सकिन्छ। त्यो मेरो गल्ती होइन साथीहरू। कतिजना रिसाउनुहुन्छ अरे, कतिजनाले के के भन्नुहुन्छ अरे, अचारै भेटेन भन्नुहुन्छ अरे। मलाई कस्तो नराम्रो लाग्छ हजुरहरूले त्यसो भन्दाखेरि होइन। हजुर जे जस्तो भए पनि दुःख पाउनुहुन्छ नि त। अब आफ्नो सोचेर हजुरहरूले अर्डर गर्न आउनुहुन्छ, लिन आउनुहुन्छ।
अनि नपाउँदाखेरि कति मन दुख्छ हजुरहरूको। अनि झन् त्यो त छँदैछ, म बुझ्छु क्या साथीहरू, तर मैले सकेसम्म जति गरे पनि जे गरे पनि मेरो बुढाले एउटै मान्छेले बनाउने हो क्या। यहाँ अहिले हाम्रो बनाउने ओर्ने सबैजना गरेर हाम्रो 30 जना जति भइसक्यो साथीहरू होइन। तर जतिजनाले बनाए पनि मरमसला हाल्ने भनेको चाहिँ मेरै बुढाले। अनि एक्लो मान्छेले बनाउँदैछौँ गर्दैछौँ। हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ, आँट हौसला आएको छ साथीहरू। त्यही भएर एक दिन दुई दिन ढिलो भयो भने पनि नरिसाइदिनु होला। हजुरहरू रिसाउनु भयो भने चाहिँ हामीलाई साह्रै नराम्रो लाग्छ क्या साथीहरू। अनि यो यिनीहरू चाहिँ अझै प्याकिङ हुँदैछ। हाम्रो चाहिँ अचार यता धमाधम बनिँदैछ, यता हाम्रो प्याकिङ हुँदैछ। यहाँ चाहिँ आज हाम्रो चाहिँ सबै बाहिर लाने सामान हो, काठमाडौँ मात्रै। आज चाहिँ हामीले रातभरिमा यिनीहरू चाहिँ सबै प्याकिङ गरेर लेबल हालेर हामीले चाहिँ सबै रेडी गर्नुपर्ने छ साथीहरू। सबै हामीले यो सबै यहाँ आजको लेबल हेर्नु न, यहाँ हाम्रो यो लेबल सकाउनु पर्ने छ। यहाँ सबै यस्तो हुन्छ है। हाम्रो चाहिँ काम गराइ सबैजना खट्नुपर्ने हुन्छ। अनि आजको चाहिँ सबै यो हामीले रातभरिमा चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। त्यही भएर कन्टिन्यू भ्लग आएको छैन। त्यही भएर अब हाम्रो चाहिँ विदेश जाने हुन्छ कति सामानहरू होइन। अनि त्यहाँपछि नि के अरे कतिजनाहरू अब खान मन लागेर अर्डर गर्नुहुन्छ। अहिले हाम्रो कोरियर चाहिँ छैन। हजुरहरू काठमाडौँमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ मलबाट नै अर्डर गर्न सक्नुहुन्छ, के अरे काठमाडौँ मलमै भिजिट गरेर लिन सक्नुहुन्छ। र इटहरीमा चाहिँ हाम्रो सबै अचारहरू पाउनुहुन्छ। सोमबारदेखिको चाहिँ हाम्रो सबै चिकनहरू अचारहरू पनि बनिँदैछ साथीहरू। अनि हाम्रो चाहिँ म चाहिँ आज दिनभरि यहीँ छु, दिनभरि है।
मसला।
अनि यो चाहिँ हाम्रो एकदम यस्तो बास्ना छ साथीहरू। यो चाहिँ एकदम हरियो हरियो टाइपको चाहिँ हामीले चाहिँ काँचो काँचो टाइपको ल्याउँछौँ क्या साथीहरू, पुरानो ल्याउँदैनौँ हामी चाहिँ। कस्तो भने टिम्बुरको चाहिँ फेरि पित्रै थाहा छ मलाई। यो टिम्बुरको चाहिँ सानोदेखि खेलाएर होला क्या साथीहरू, थाहा हुन्छ। यस्तो ग्रिन ग्रिन भयो भने चाहिँ यो आलो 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 आलोमा चाहिँ बास्ना आउँछ। अनि यसको हामी रेसिपीहरू चाहिँ अब आफ्नै टाइपको हुन्छ साथीहरू, हाम्रो रेसिपीहरू होइन। जुन बुढाको अचारमा हाल्ने रेसिपीहरू थुप्रो मसलाहरू छ, के के मसलाहरू छ त्यो चाहिँ मेरो माम बाहेक म बाहेक मेरो बुढा बाहेक कसैलाई थाहा हुँदैन। अनि त्यहाँपछि यो चाहिँ अब आफ्नो रेसिपी हो अनि आफ्नो बिजनेस हो नि त साथीहरू। अनि त्यही भएर अनि हाम्रो चाहिँ एक एकवटा हेर्नुपर्छ। मसलाको लागि डिपार्टहरू नानीहरू हुनुहुन्छ। अनि सबै जिराहरूदेखिको लिएर अनि हाम्रो तेलहरूदेखिको लिएर सबै। अनि हाम्रो तेलहरू चाहिँ हजुरहरूको होइन, मैले बारम्बार भनिरहेको हुन्छु हजुरहरूलाई, तेल हाम्रो चलाउने भनेको युज गर्ने भनेको यहाँ हेर्नु, यो तेलहरू हाम्रो, यो तेलहरू हाम्रो घरमा चलाउने खाने शुद्ध तेलहरू, यो हामी खुकुरी र सनफ्लावर तेल युज गर्छौँ है साथीहरू। अनि यो युज गरेको तेलहरू चाहिँ म जहिले पनि भनिरहेको हुन्छु, मेरो डेली भ्युवर्सहरूलाई त थाहा नै छ, तर को कोही त हुन्छ नि भर्खर देख्ने मान्छेहरूलाई चाहिँ अनि अनेक कुराहरू गर्नुहुन्छ क्या। त्यो चाहिँ सपोर्ट गरेको भन्दा पनि त्यो चाहिँ अब हुन्छ नि अलिकति नराम्रो तरिकाले यो तेलहरू पनि सबै मासुमा मिक्स गर्नुहुन्छ होला भन्नुहुन्छ, त्यस्तो हाम्रोमा हुँदैन। खानेकुरामा चाहिँ हामी त्यस्तो गर्दैनौँ।
अनि हजुरहरूकै डिमान्डको लागि चाहिँ हामीले चाहिँ अहिले भट्टीहरू पनि थपेको छौँ एक्स्ट्रा। तपाईँको एक्स्ट्रा भट्टी उता छ भने जम्मा 1000 केजीको लागि चाहिँ
हाम्रोमा कुनैमा मिसिनहरू केही चल्दैन, सब हातले बनाउने चिज हो है। अनि हाम्रो खोर्सानी धरी यसरी गर्नुपर्छ, ए सबै यो भेट्नु निकाल्नुपर्छ। हाम्रोमा चाहिँ त्यस्तो त्यो अकबरेहरू चाहिँ हाल्दैनौँ साथीहरू, किनभने त्यसमा त्यो हाम्रो क्वान्टिटी कम हुँदैन, क्वान्टिटी धेरै हुन्छ। त्यही भएर हामीले सुकेको खोर्सानी एड गर्छौँ है। हाम्रो के अरे अकबरे चाहिँ युज हुँदैन साथीहरू, किनभने अकबरे भनेको त्यो हजुरहरूलाई अहिले मैले 5 किलो यसो सो गरेर देखाएर यही हाल्छौँ भनेर झुट चाहिँ बोल्दिनँ साथीहरू, किनभने त्यो हुँदै हुँदैन क्या यति धेरै क्वान्टिटीमा अकबरे त त्यो पोसिबलै छैन। त्यही भएर हाम्रो के अरे तेलहरू चाहिँ यसरी हुन्छ। यहाँ आउनुहोस् ल हेर्नुहोस्, यो हाम्रो जति तेलहरू बनिन्छ नि, यो तेलहरू चाहिँ सबै ड्रम ड्रम भरिभरि छ। यो चाहिँ हाम्रो आजको तेल सबै यहाँ सबै हाल्नुपर्छ, हालेर 2 दिनमा लिएर जानुहुन्छ। यो तेल चाहिँ के गर्दो रहेछ भने नि साथीहरू, मलाई पनि थाहा थिएन।
साबुनहरू।
साबुनहरू के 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 बनाउनु हुँदो रहेछ क्या, साबुनहरू खै के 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 बनाउनु, साबुनहरू सबै प्रकारको साबुनहरू त यो बोसोले पो हुँदो रहेछ। म त अचम्म लागेको क्या साथीहरू। अनि यस्तो ढिक्का ढिक्का बस्दो रहेछ। अनि त्यहाँपछि आउनुहुन्छ अनि सबै उता सरसफाइदेखिको लिएर। अब अहिले त यहाँ त अस्ति मैले देखाउँदा कस्तो राम्रो देख्नु भएको थियो होइन साथीहरू, अहिले हेर्नु न यहाँ त घारी भयो।
अनि
किन घारी भयो नि, पानी पर्ने बित्तिकै घारी भइदिइहाल्छ है।
अब यसलाई कटकुट गर्नुपर्छ बिस्तारो।
अनि यही हो साथीहरू, मेरो डेली भ्युवर्स र मलाई सपोर्ट गर्ने मेरो साथीभाइहरूले थाहा नै छ म कति गर्छु, हामी कति फ्यामिलीहरू गर्छौँ भनेर। त्यो एक दुईजना आउनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ यो भिडियो है। हामी यस्तो गर्दैनौँ, खानेकुरामा एकदम हाइजेनिक हुन्छ। तेलहरू हाम्रो एउटा बफको तेल, अब बफको आज बनायो भने त्यो तेलहरू काम लाग्दैन साथीहरू। हामी यसरी यो पनि केजीको 50 रुपियाँ पो जान्छ त, यो तेल पनि वेस्ट भएको तेल पनि 50 रुपियाँ आउँछ। सोच्नु साथीहरू, हरेक कुरामा फाल्ने चिजहरू पनि त्यसबाट बटुल्यो भने पैसा आउँछ।
बोसो तेल सबै
50 रुपियाँ भयो भने पनि कति जान्छ दिनमा। अनि त्योबाट पनि हामीलाई नास्ता खाने मेरो भाइ बहिनीहरूलाई नास्ता खाने पैसाहरू निस्किन्छ, मेरो केटाकेटीहरू छोराछोरीहरूलाई होइन। अनि यो चाहिँ हाम्रो लोड हुँदैछ। अब यो चाहिँ हाम्रो सिधै नेपाल क्यान बुकमा जान्छ, सिधै यो चाहिँ अब जान्छ हाम्रो। अब जति जति सक्दैछौँ अहिले गर्दैछौँ, रातभरिमा हाम्रो 7 बजीसम्ममा हाम्रो काम सकिन्छ। त्यही भएर अहिले हामी चाहिँ एकदमै काममा रस छौँ। यस्तै छ साथीहरू बिजनेस बुढाको अचारको। हजुरहरूलाई मैले यति भन्छु, हजुरहरूलाई चाहिँ तपाईँहरू नआत्तिदिनु होला। अब हुन्छ नि, मैले कतिवटा भिडियो देखिसकेँ क्या, उहाँ जाने दोकानमा अनि त्यहाँपछि नि यत्रो रहेछ यो बुढाको अचार त, अनि अचार एक दिन गरेर ओपनिङ गरेर छैन बन्द गरेर हिँडेछ बुढाबुढी नै, त्यो टाइपको भिडियो नबनाइदिनु होला। किनभने नयाँ मेरो कस्टमरहरू भ्युवर्सहरूलाई चाहिँ असर पर्छ क्या, नराम्रो हुन्छ नि त। अब कतिजना बुझ्नुहुन्छ कतिजना बुझ्नुहुन्न, सपोर्ट गरिदिनु। अब नेपालमा बसेर यतिको गर्नु नै ठुलो कुरा हो, हामीले गरिरहेको छौँ नेपाली प्रोडक्टहरू, हजुरहरूले यति धेरै सपोर्ट गर्नुभएको छ। यति मात्रै हो, हामीले जतिसुकै लगे पनि, हजारै केजी लगे पनि, 500 नै केजी लगे पनि दिनै पछि यहाँबाट पठाइरहेको छौँ। तर 3 घन्टामा 4 घन्टामा सिद्धिन्छ, त्यो मेरो गल्ती नै होइन क्या साथीहरू।
यस
अनि हाम्रो चाहिँ यहाँ मासुहरू काटेर आज सरसफाइ सबै यस्तो हुन्छ।
सबै खाली भएको 10वटा
मासुहरू अघि काट्दाखेरि यहाँ 13-14 जना हुनुहुन्थ्यो होइन, अहिले हेर्नु न यहाँ यस्तो हुन्छ, यसरी क्लिन गर्नुपर्छ सरसफाइ। सबै दाजुभाइहरूले सरसफाइ गरेर होइन जानुहुन्छ, अचानक सचाना धोएर। हाम्रो अब यहाँ चाहिँ हाम्रो सुकुटी बनाउने हो नि त, अहिले चाहिँ हामी अचानक राखिरहेको छौँ नि, अचानक सचाना धोएर ओरेर पुसपास एकदम। हाम्रो दाजुभाइहरू त कामहरू पनि फेरि छोरी मान्छेहरू जस्तै गर्नुहुन्छ। अब ग्यास चाहिँ दिनमा चाहिँ हाम्रो 10वटा जति सिद्धिन्छ अहिले है।
10वटा सिद्धिन्छ अहिले।
काम एकदम धमाधम भइरहेको छ साथीहरू, स्टार्ट भइरहेछ। अहिले दाजुभाइहरू चाहिँ काटेर गइसक्नुभयो। अनि त्यहाँपछि अहिले चाहिँ अचार बनाउनलाई अनुप हाम्रो भाइहरू बहिनीहरू लगी परिराख्नु भएको छ।
भाइ अचार हाल,
म पनि त्यही हो साथीहरू। अब हाम्रो फेरि काम स्टार्ट भयो है साथीहरू। ल यस्तै छ काम,
गडपा अचार हाल यहाँ सिटीमा। ल साथीहरू, अब यो चाहिँ हाम्रो काठमाडौँ स्टोरमा जाँदैछ फेरि। आज चाहिँ यसो माया म्याम चाहिँ फ्री भएको बेलामा चाहिँ भिडियो बनाउनु भएको, नत्र हाम्रो चाहिँ ओपनिङ गरेदेखि हामीले डेली 500 केजी, 600 केजी, 800 केजी, 500 केजी पठाउँदैछौँ हामीले। आज चाहिँ हाम्रो यो 1000 केजी जाँदैछ साथीहरू है। अब उहाँ कति हुन्छ जाने बित्तिकै अब सिधैपछि हामीलाई गाह्रो हुन्छ, तपाईँहरूले फेरि सामानै छैन भनेर भिडियो हालिदिनुहुन्छ। त्यही सामान नपुग्यो भनेर हामीले चाहिँ एक्स्ट्रा यहाँ ग्यासहरू पनि थपेर हामी बनाउँदैछौँ साथीहरू।
भरसक चाहिँ सबैजनालाई पुगोस् है। तर पुग्ने बित्तिकै फेरि 3 घन्टामा भाउजू अचारै सक्यो भन्छ मेरो देवरहरूले। गाह्रो छ, यहीँबाट लगेको हो नि त मेरो भाइहरू यहाँ सबैजना गर्ने भाइहरू।
अब कोही कोही बेला यहाँबाट सामान पठाएको हुन्छौँ, अब बाटोमा स्टक पनि हुन्छ, गाह्रो हुन्छ।
अनि त्यो चाहिँ बुझिदिनु होला, किनभने मैले हजुरहरूलाई अझै पनि भन्छु, यहाँबाट दिनै पछि 500 6 के अरे 500 600 1000 केजी गइराखेको छ होइन।
ट्रान्सपोर्ट गाडीमा पठाउने हो नि त।
तर उहाँ जाने बित्तिकै सिद्धिन्छ। अनि त्यहाँपछि नि कतिजनाले चाहिँ अब हुन्छ नि, अब कस्तो नराम्रो तरिकाले भिडियो बनाइदिनु हुन्छ क्या, अब ए आयो रो, अनि त्यहाँपछि नि छैन अचार, बुढाको अचार पनि छैन, कोही पनि छैन भन्दै भिडियोहरू बनाइदिनुहुन्छ। बुझेर ओरेर त्यहाँ सेक्युरिटीलाई सोधिदिनु, कतिखेर अचार थियो कि थिएन, बेचेको थिएन, सेक्युरिटीलाई हामीले सबै भनेर आएको छौँ। काठमाडौँ मलको सेक्युरिटीलाई सबैलाई भनेर आएको छौँ, सर यस्तो यस्तो है यस्तो यस्तो भनेर। अनि त्यहाँपछि नि त्यहाँ चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ एनी टाइम बसिरहेको हुन्छ। कहिलेकाहीँ अब उनीहरू वासरुम जान सकेको हुन्छ, नास्ता खानु जान सकेको हुन्छ है, त्यो बुझिदिनु होला। अनि अब अहिले मेरो पनि बालखा नानी छ, अनि त्यहाँपछि नि अब सबै अब छोडछाड पारेर यहीँ लागि परेको छु, अरू पनि यहीँ लागि परिरहेको छ। अनि त्यहाँपछि भ्लग अब म गर्न सक्दिनँ अहिले, तर पनि अब सकेसम्म एक दुईवटा भ्लग चाहिँ म हालिराख्छु भनेर चाहिँ गरेको साथीहरू।
त्यही हो दुःख अब सबैले यस्तै छ हाम्रो बुढाको अचार हुनुपर्छ यहाँ। यसलाई के भन्छ नानी थाहा छ? सोली थाहा छ? सोली यसरी दिनै पछि हाम्रो यसरी हाल्नुपर्छ साथीहरू, यसरी हाल्नुपर्छ है। कुनै केही कुरा पनि फालिँदैन, यसरी हाल्नुपर्छ यहाँ। ल है, तेलहरू चिकनको अचारमा बफको तेल, बफको अचारमा पर्कको तेल त्यस्तो हुँदैन है साथीहरू। हेर्नु त है, फ्रेस तेलहरू कस्तो राम्रो तेल छ है। निकाल त छोरी, यस्तो तेल हुन्छ है। यो हाल्ने, अब यसमा यो जाने। यो चाहिँ के अरे त्यही अघि मैले भने नि, म कस्तो काली भइसकेँ भगवान्, छ्या कस्तो कालो न कालो भइसक्यो। यो चाहिँ सबै हाम्रो उयसमा जान्छ, के अरे साबुनहरूको लागि। अब यो चाहिँ हाम्रो अनि यस्तो नानीहरूलाई यसो चटपटे सटपटे खाने पैसा पो निस्किन्छ त साथीहरू। अनि यहाँ चाहिँ अब हाम्रो उयो बनाउने भनेर सुकुटी बनाउने भनेर यहाँ चाहिँ हामीले ल्याएको छौँ। अहिले सुकुटी बनाउनलाई त दिमाग नसोच्दा पनि हुन्छ साथीहरू, अहिले त नसोच्दा पनि हुन्छ, पागल हुन्छ पागल यहाँ त। अनि यहाँ चाहिँ अहिले अस्ति यस्तो राम्रो थियो, यहाँ चाहिँ अब हाम्रो सरसफाइ गर्ने, भाँडासाँडा धुने ओर्ने, अस्ति यस्तो राम्रो थियो नि यो ठाउँ, हेर्नु त अहिले हेर्नु त सबै हरियाली हिँड्नै नसकिने भएको छ, किनभने तपाईँको सबै पानी परेर घाँस पलाएको छ साथीहरू है। अनि यहाँ चाहिँ अब हिँड्ने ठाउँ ओर्ने ठाउँ मात्रै छाटेर यसरी बनाएको छौँ, यसरी बनाएको छौँ। अहिले सबै यस्तै छ, सबैजना धमाधम बसिरहेछ। अब म घरतिर लाग्नुपर्छ होला हौ, उफ साह्रै कालो भयो म त साथीहरू। यहाँ चाहिँ अहिले हाम्रो फ्याक्ट्रीको नेरी चाहिँ फलिरहेको छ मजाले साथीहरू। यहाँ चाहिँ हाम्रै आनन्दले बसेर आनन्दको यहाँ चाहिँ शाहरुख खानलाई चढाएको छु मैले। आँप यस्तो मनपर्छ काँचो आँप साथीहरू, को कोलाई मनपर्छ काँचो आँप? मलाई त लास्टै मनपर्छ है काँचो आँप त, खानासँग यस्तो मनपर्छ। अझ मुसुरीको दाल होस् है, आम्मो कस्तो एकदम छिप्पेको छिप्पेको मात्रै टिप है, पाकेको खानुपर्छ। यो चाहिँ मालदा आँप रहेछ क्या साथीहरू। यहाँ चाहिँ यस्तो मजाको छ यो छारी, कति राम्रो छ। ए थोरै फलेको छैन है साथीहरू, आउनु है आउनु आँप खानालाई, आँप दिन्छु म, अचार सित्तैमा नदियो भने आँप दिन्छु तपाईँहरूलाई। यहाँ चाहिँ बस्ने टक्कसँगले छिप्पेको आँप थोरै मिठो हुँदैन, कडप्पै टोकिहाल्नु मन लाग्छ, तर के गर्ने यो धुनुपर्छ। धेरै नटिप, पाकेको खानुपर्छ।
अब दुईटाले हुन्छ?
अँ हुन्छ, भोलिपर्सि पाकेर मेरो छोरीलाई चखाउँछु, दुईजना प्रिन्सेसलाई। अहिले मासी पर्छ नि त, केटाकेटी खानु सक्दैन, अहिले त हामीले मात्रै खाने हो। अनि पाकेपछि चाहिँ प्रिन्सेसहरूलाई चखाउँछु बोटमै ल्याएर। लिची पनि मलाई बोटमै लगेर खिलाउनु मन लाग्छ, तर छैन आफ्नो। मेरो बुढाको चाहिँ क्या साथीहरू सोच चाहिँ क्या, भोलि पर्सि होइन नानीहरूलाई कदम गरेको आँप लिची अनि माथि छतमा बनाइदिने अरे, अनि त्यहाँपछि नि अनाया र आइसमालाई टिप्दै खाउँछ अरे भन्नुहुन्छ क्या छोरीहरूको लागि। पाक्नु थाल्यो क्या हो शाहरुख खान?
अलिक टाइम भयो
पाक्नु है, पाक्नु पो कसो पहिला पहिला पो देखेँ त मैले त। हेर्नु न साथीहरू, बडो कोसा पसेको छ, छिप्पेको छ। फेरि मालदा आँप त्यसै पनि मिठो हुन्छ नि त होइन साथीहरू। मैले दुइटा बोकेँ, तिमी तिनवटा बोक ल, मेरो हातमा क्यामेरा छ। अब यो चाहिँ धोएर चरम चरम पारिहाल्छ। यहाँ त कस्तो सम्म छ नि साथीहरू, यस्तो सरसफाइ छ नि, मजाले यहाँ आएर पलाटिक कसेर मजाले बसेर खाँदा पनि मिल्छ क्या साथीहरू। यहाँ चाहिँ थोरै छैन है साथीहरू, आम्मामा आँप त फलेको। योपालि त आँप त कति फलो फलो, घरमा चाहिँ फलेन, यहाँ चाहिँ फलो मजाले फलेको छ। अनि यहाँ बाटोमा हिलो भयो भनेर हामीले बाटो बनाउँदैछौँ, भाइहरू काम गर्दैछ त्यहाँ, हो भाइहरू काम गर्दैछ। अब यहाँ चाहिँ हेरेर हिँड्नुपर्छ, नभए फेरि ल साथीहरू, हामीले चाहिँ बिरे नुन र
उहीँ त हाल्नु न त यहाँ त त्यो भाँडामा छ त फेरि।
खोर्सानी सर्र छर्क्यौँ होइन, अब यसको काम हुन्छ यहाँ। कस्तो बास्ना रहेछ है आँपको, मालदा आँपको।
ए सुरुमा त तेल हाल्नु है।
पाकेपछि मिठो हुन्छ।
पाकेपछि मिठो हुने रहेछ।
उतो हो नि त, यो के भन्छ?
मालदा।
मालदा।
काँचो आँप को कोलाई मनपर्छ? पेट दुख्यो भने खाइहाल है तिमीहरू पनि।
अगाडि खाइहाल्नु तपाईँहरूले, मुखमा पानी आयो।
मिठो भएछ अहिले।
सिजनको आँप फर्स्ट टाइम।
अलिअलि गुलियो हुन थालेछ।
कोया पस्यो भने नि छिप्पै हो भने मिठो हुन्छ क्या।
अझ पहेँलो पहेँलो भयो भने पाक्छ नि।
मिठो भयो भनेर फेरि धेरै नखाऊ है केटी हो, मासी पर्छ नि।
अमिलोले मासु पर्छ।
अनि आँपले मासी पर्छ त बिसाउँछ, धेर खानु हुँदैन नि, टेस्टको लागि मात्रै थोरै पाकेपछि मात्रै मिठो हुन्छ।